सम्पूर्ण आदरणीय साथीहरूलाई मेरो नमस्कार। म पुनः एउटा नयाँ भिडियो लिएर तपाईँ समक्ष आएको छु। मलाई आशा छ तपाईँहरू यो भिडियो पुरा अन्त्यसम्म हेरेर मेरो साथ दिनुहुनेछ। धन्यवाद। यो बेजिङको अति नै व्यस्त गल्लीहरूमा एक हो, जहाँ यहाँको लोकल मिठाई, विभिन्न प्रकारका लोकल मिठाईहरू अनि यहाँको खाना परिकारहरू खान पाइन्छ। त्यसैले टाढा टाढाबाट मान्छेहरू बेजिङको लोकल मिठाई अनि यहाँको खानाको स्वादको अनुभव गर्नको लागि पनि यहाँ आउने गर्छन्।
谁把我的包拉开了？没拉
यहाँ एउटा कुरा मैले के अनुभव गरेँ भन्दाखेरि हरेक खानाको स्टलमा सफाइको विशेष ध्यान राखिएको छ। खानाहरू अति सफा अनि एकदम ताजा पाइँदो रहेछ यहाँ।
You wanna take a video now? Yeah, you like this.
हिँड्दै जाँदा यस्तो लाग्छ यो बजारको यो गल्लीको अन्त नै छैन। अझै अगाडि गयो नयाँ, अझै अगाडि गयो नयाँ, झन् राम्रो, एकदमै सफा अनि हरेक चिज एकदमै व्यवस्थित गरेर राखिएको छ यहाँनिर।
不走过了这条路，可的收藏开始就走了。
यी राम्रो दिनुभयो बाबु। त्यहीँ बस, त्यहीँ बस, त्यहीँ बस न।
हेर्दा यो सानो बच्चा मान्छे जस्तै लाग्छ, तर वास्तवमा यो चाहिँ नक्कली हो। यस्तो यस्तोहरू बनाएर पनि यहाँनिर ग्राहकलाई आकर्षण गर्ने काम गर्छन्।
You zoom that moon, zoom that moon. Sorry.
哇！
他吃的那个把那个肉馅儿搅得那么细腻，把那个肉馅儿一搅。
नमस्कार सबैजनालाई। यतिखेर म बेजिङमा छु। आज हामी यहाँ बेजिङको एकदमै पपुलर स्ट्रिट फुड पाइने ठाउँमा आएका छौँ। यो साँझको बेला अब भर्खरै हामी यहाँ खाना खाएर निस्क्यौँ। यो चाहिँ बेजिङको मेन स्ट्रिट फुड पाइने ठाउँ हो। म अझै केही दिन यहीँ चाइनामा हुनेछु। तसर्थ तपाईँहरूलाई मैले हरेक दिनको भिडियो अपलोड गरेर देखाउनेछु र परिचय गराउनेछु। बेजिङ एकदमै रमाइलो छ, ठुलो छ, फराकिलो छ, हरेक चिज व्यवस्थित छ यहाँनिर। यहाँको मान्छेहरू अति शिक्षित छन्, सफा। हामी नेपालबाट आएको मान्छेले धेरै कुरा सिक्न सक्छौँ यदि सिक्न चाह्यो भने यहाँनिर, खास गरेर सभ्यताको बारेमा। यति भन्दै शुभरात्रि सम्पूर्णलाई। पुनः फेरि भोलि फेरि अर्को भिडियोमा भेटौँला है त। नमस्कार।